लास्टै कुदाउँदैछन् नि पुलिसहरू।
आयो आयो आयो, भाग्छन् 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 भाग्छन्।
के देखेर
पुलिस हो कि
हाम्रो माग अब यस्तै हो, अब हामीले व्यापार गरेर यस्तै फाटफुट बानी व्यापार गरेर खान पाऊँ भन्ने त्यही हो हाम्रो माग।
राम्रोसँग खाने वातावरण बनाउनु पऱ्यो भन्ने तपाईँको माग।
हामीले व्यवस्था गरेर हामीलाई राखिदिउन् भन्ने हो हाम्रो अब हामीलाई जसरी भए।
अब कहाँ राख्नुहुन्छ त तपाईँ? अब यसै गरी अब लुकामारी खेल्दै पुलिससँग चाहिँ भाग्दै आएको बेला गर्नुहुन्छ कि कतै व्यवस्थित गर्नुहुन्छ?
यसरी त होला नि, अब के गर्ने, अब सकेसम्म यसरी, नसके अब चुपै लागेर बस्ने।
अब तपाईँहरूले आफै भन्नुहोस् न, खुल्ला मञ्च नामै खुल्ला मञ्च, यो ठाउँ खुल्ला हावा लिने, खुल्ला घाममा बस्ने, रमाइलो गफ गर्ने, अलिक चाहिँ फ्रेस भएर जाने ठाउँ हो यो। अनि अर्को कुरा खुल्ला मञ्च भनेको यस्तो चिज हो कि जनताको चाहिँ नि राजनीतिक परिवर्तनदेखि लिएर सबै चिजको आवाज बुलन्द गर्ने ठाउँ हो।
यही ठाउँले चाहिँ गणतन्त्र ल्यायो, यही ठाउँले
यही ठाउँले गणतन्त्र ल्यायो, प्रजातन्त्र 46 साल ल्यायो, 62 63 साल ल्यायो, सबै ल्यायो। आज जुन त्यो राजनीतिक परिवर्तनको नाममा सत्तामा पुगे, स्थानीय सरकार हाँके, दुई तिहाई सरकारसम्म पुगे, उहाँहरूको चाहिँ दिनको दुई तिनचोटि त मिनिमम यो घुम्ने ठाउँ, गाडीमा सर घुम्ने ठाउँमा आज यसरी अतिक्रमण हुँदाखेरि आफ्नो चाहिँ जुन ठाउँमा सत्तामा पुर्याएको ठाउँलाई चाहिँ आज यसरी चाहिँ खुम्चिँदाखेरि, यसरी अतिक्रमण हुँदाखेरि मौन बस्ने, आँखा पत्ती बाँधेर बस्नु भनेपछि हामी आफै अनुमान गर्नु कसको कसको संलग्नता छ भनेर। यो जुन बनाउँदाखेरिको कमजोरी त के रह्यो भने यसको चाहिँ नि सम्बन्धित निकाय भन्ने चिज त महानगरपालिका नै हो, स्थानीय सरकार भनेकै उहाँले नै दिएको चिज चाहिँ नि गोप्य रूपमा चाहिँ नि सम्झौता गरेर दिएको रहेछ त को बनाउने होइन?
महानगरपालिका मेयरले भन्नुहुन्छ हामीलाई थाहा छैन,
त्यो कुरा चाहिँ उहाँले थाहा छैन भन्न कसरी पाउनुहुन्छ? उहाँले चाहिँ नि गल्ली गल्लीमा चाहिँ एउटा पान पसल चलाएकोले ट्याक्स तिरेको छ कि छैन, गल्ली गल्लीमा एउटा तहरा बनाएको अनुमति पत्र लिएको छैन पत्र दिन सक्ने मेयर, लखेट्न सक्ने मेयर, अनि चाहिँ तपाईँको चाहिँ नि एउटा साइनबोर्ड राख्दाखेरि चाहिँ नि साइनबोर्डको चाहिँ नि ट्याक्स तिरेको छ कि छैन नगर प्रहरीहरू यहाँ चाहिँ 50जना यहाँ हिँड्दाखेरि, 50 चोटि हिँड्दाखेरि चाहिँ नि आँखा चिम्लेर बस्दाखेरि तपाईँ त्यो त जिम्मेवार पन्छेको हो नि त।
यहीँ अरू व्यापारीहरूलाई लखेट्दै आइरहेको छ।
यो त हामी तपाईँ हामीले पनि पत्याउनु नपाउने, त्यहाँनिर उनीहरूले भन्यो भने हामी पत्याउने कहाँ मूर्खता हो नि।
अब पीडित चाहिँ के भयो भने व्यापारी व्यवसायीहरू भए जसले कि त पहिले बनाउनु दिनुहुन्थेन होइन, बनाइसकेपछि उनीहरूले राखे दिए, त्यो पैसा चाहिँ अब सहज रूपमा असुलिन्छ, व्यापारीहरूको पैसा फिर्ता आउँछ।
अब यसमा चाहिँ के छ भने मेरो आफ्नो के छ भने यो व्यापारीहरूको सानातिनो व्यापारीहरूको पैसा ठगिएको छ अथवा चाहिँ ठेकदारले चाहिँ नि के के प्रलोभनमा राखेर दिएको छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूको पैसा फिर्ता पाउनुपर्छ। तर उहाँहरूले पनि के चाहिँ नि सोच्नु भएन भने यो सार्वजनिक स्थल हो, यो अवैधानिक हो, यसमा चाहिँ राख्न दिन सक्दैन भनेर राम्रोसँग नबुझिकन अथवा ए के गर्ला र हामी राख्छौँ नि भनेर ढिट मारेर बस्नुभएको हो कि जस्तो लाग्छ। यो सबैलाई, यो सानो मेरो छोरालाई त थाहा छ यो सार्वजनिक स्थल भने, उहाँहरू त व्यापार गर्ने मान्छे थाहा नहुने चिज हुँदैन। तापनि उहाँहरूको पैसा फिर्ता हुनुपर्छ। फिर्ता मात्र होइन, त्यो जुन ठगिएको यो जुन ठेकदार छ नि, ठगेका ठेकदार, उनीहरूलाई त मात्र होइन, उसलाई मात्र होइन, यो सिग्नेचर दिएर चाहिँ नि त्यो अनुमति दिएको मान्छेलाई पनि जनता सामु चाहिँ पर्दाफास गर्नुपर्छ, ताकि पछिदेखि यस्तो सार्वजनिक स्थल कसैले कब्जा गर्न नसकोस्।
म स्कुल आउँछु, म स्कुल आउँछु, म आएर गर्छु, तँलाई म आउँछु है।
यदि चाहिँ गयो भने जनता जाग्छ, जनताले ठिक ठाउँमा ल्याउँछ र कसैलाई बाँकी राख्दैन भन्ने कुरा चाहिँ नि।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।